हाई एभ्रिवान, नमस्ते सबैजनालाई, स्वागत छ फेरि पनि हजुरहरूलाई मेरो युट्युब च्यानलमा। भन्दै आज चाहिँ हाम्रो के हुँदैछ, लिची काण्ड हुँदैछ। लिची काण्ड हामी चाहिँ जाँदैछौँ आज साथीको घर लिची खानलाई। मौसमको हालत भने यस्तो छ यहाँ त हाम्रो मकैबारी दराम दराम। ल अब भने म हिँडेको है, हाम्रो एउटी मोडल आउँदैछ बाटोमा र छाता उडेर झोला बोकेर अब एकैचोटि लिची झारेर खाने हो तल पुगेर। बाहिर त पुरा घाम लागिरहेछ नि फेरि। हामी चाहिँ अब आइपुग्यौँ हाम्रो यहाँ गाइजको घरमा। गाइजकोमा अम्बक फलो भनेको त फलेको रहेनछ। रोनिका तासकोमा यहाँ हेर्नु गाइजहरू लिची आज पुरा लिची काण्ड होला जस्तो छ यहाँ। आज चाहिँ अब यहाँ हाम्रो निक्काको बारेमा र ए बिस्तारो गर न यता ऊ झरो।
यो हटाउँ न के
यो फुल छ नि रोनिका, यो हामीले उहाँदेखि ल्याएको, लेक डाँडादेखि ल्याएर रोप्नु भएको छ हाम्रोले।
के अमिलो हो यो?
होइन फुलै हो यो। यहाँ 5 मिटरको होइन 1 मिटरको बोडी चाहिँ फलेको छ है गाइजहरू। हाम्रो निक्काको बारेमा यहाँ हेर्नु है कति लामो छ है, नाप्ने पनि ठ्याक्कै यो दुई हातको चाहिँ छ मिटरै बढी। अब के के फलेको छ म सो गर्दै जान्छु है त तपाईँहरूलाई। हाम्रो निक्काले मेहनत चाहिँ गरेकै हो कि सब्जी टिप्न नभ्याएर अरे। हेर्नु त यहाँ गाइजहरू बिजोग छ हौ, के के भ्याएको हो के यो मान्छेले भ्याउन चाहिँ केही रोपेको छैन हौ भन्छ। हेर बारीभरि सब्जी नै सब्जी छ उसको। यहाँ पुरा टमाटर पनि टिप्नु नभ्याएर यस्तो भइरहेछ टमाटर। यहाँ पटुवाको साग पनि खाने बेला भइसकेछ त। यतापट्टि यो फर्सी, यता करेलाहरू पनि फुल्दै रहेछ। ए यहाँ घिरौला चिचिला लागिसकेछ, घिरौला अस्ति टिपेर पनि खाइसकेछ यो मान्छेले। म तपाईँलाई खास गरी यहाँ के चाहिँ देखाउन आउँदैछु भने साथीहरू, यहाँ काजु के काजु, ए यो चाहिँ काजु हो यहाँ। अन्त यो काजुको बिरुवा भएपछि म पनि लगेर रोप्नु पर्नेछ बारीमा। यो हेर्नु त यो काजु कस्तो दामी फलेको छ के। यो चाहिँ काजु है, यो चाहिँ काजु कस्तो मजाले झुप्पा फलेको छ कि काजु पनि हेर्नु न यहाँ। यता हाम्रो गाइजहरू लिची टिप्न गयो, अब म लिची देखाउन गएको ल तपाईँहरूलाई लिची। यो फर्सीमा पानी धेर भएछ हौ रोनिका यहाँनिर। अस्तिदेखि पाकेर सकिसक्यो सकिसक्यो अरे, अहिले हप्ता दिनभन्दा त अहिले
छैन, अमिलो रहेछ
अमिलो रहेछ।
अमिलो।
ए खै हो त पाकेको चाहिँ चाखौँ त।
अलिअलि लानु न, अलिअलि खान्थेँ अनि भएन पछि पूजा बेलामा गर्दा पनि पूजा सानो भयो।
अँ
के भन्नु, पूजाभन्दा अगाडि
पूजामा ठिक्क हुन्छ यो, पूजाभन्दा अगाडि त।
ए बनाइदिनु त अन्त यस्तो हातमा मात्रै। फाइनल्ली गाइस, अब म यहाँ
यहाँ फाइनल गाइज हाम्रो रोनिकाकै निका भन्न आउँछ खालि छ्या। रोनिकाको यहाँ घरमा लिची पुरा पाकेर यस्तो भइसकेको छ।
आमा पाकेको छ
म चाहिँ यहाँ अब लिची खान बसेको है म।
खान सक्नुहुन्छ। अब कस्तो के छ, यता लिची खान बस्नु भएको छ, कस्तो छ खाइहाल्नु त।
मान्छे घरमा हुँदैन।
अब यहाँ चाख्न पाऊँ न त।
साथीहरू भयो होला, त्यति नै खानु भाउजू, त्यति नै खानु।
हँ
कस्तो छ खाइहाल्नु न, कस्तो छ, दामी छ?
पाकेको पनि छैन, अमिलो अमिलो छ।
पाकेको त दामी छ,
पाकेको चाहिँ दामी छ अरे। झार्ने मान्छे चाहिँ यहाँ थाकेर बस्नु भएको छ है गाइस।
काँचो त कहाँ मिठो हुन्छ त, काँचो त अमिलो भइहाल्छ नि होइन।
अब यस्तै छ है हाम्रो चाहिँ।
यो लिची चाहिँ यसरी खानुपर्छ है गाइस,
ल
पुरा लिची काण्ड अहिले भाइरल छ नि।
लिची खानेको यहाँ बिजोग छ है, यहाँ पत्तामाथि बसिराख्नु भएको छ है गाइजहरू दुईजना।
होइन नमिलेको भरे काट्दा भइहाल्छ।
अब त मै दाइकोमा पनि मै भ्लग बनाइदिन्छु भनेको मेरैबाट क्या।
बोलेको बोलेको नि जे हुन्छ हुन्छ, नभएको
भए उयो भएको उयो गर्ने, नभएको काट्ने नि होइन।
किनभने
म
मजाले पाकेको रहन्छ कि, त्यही भएर हामीले चाहिँ यति मात्र झार्यौँ है अहिलेलाई।
ए उता त्यता राखेर भिडियो बनाइरहेको म त अघि ल्याङफ्याङ भएर हिँडिरहेको साथीहरू, म त ल्याङफ्याङ भएर हिँडिरहेको छु होइन, उसले भिडियो बनाइरहेको होइन हौ।
ए म चाहिँ कुन साउ छु र?
यहाँनिर त्यो कपडा त्यही हो नि, मतलब
दामी छ हाम्रो रोनिकाको बोटको लिची, खतरा खतरा।
हामी त कुनै वर्ष पनि लिची किनेर खाँदैन नि त, हामी एकदम लोभी छौँ, जहिले यहाँ आएर खान्छौँ।
छ्या, यसले मेरो चाहिँ बेइज्जत गरे है, मैले 3 चोटि भइसक्यो किनेर खाएको, तर यो जति मिठो चाहिँ होइन है, एकदमै अमिलो थियो अस्ति मैले किनेर खाएको।
खै मलाई त एकचोटि पनि दिएको छैन। अरूकोमा किरा परेको,
अरे भ्वाक्कै दिन्छु, अस्ति सम्झनाले यसले लगाएर खाएको, अरे दिइन पो अरे।
अरूकोमा चाहिँ यस्तो टुप्पोमा किरा परेको हुन्छ कि, यहाँ चाहिँ किरा परेको हुँदैन।
तर यो चाहिँ एकदमै मिठो छ है।
यो किरा परेको हुँदैन।
हाम्रो लिची धनी साउने
मिठो छ त नि, झन् न अलि।
कस्तो मिठो छ।
आउँ छैन, पाकेको पाकेको छान्ने झारेको छ र मेरो त हेर्नु सबै हरियो छ, अनि कुन चाहिँ झार्नु?
यसमा त गुदी पनि रहन्छ।
हेलो गाइज, यहाँ झार्ने मान्छे चाहिँ थाकेर अब के भन्नु र, अब खै केही भन्ने बाटै छैन, अब हामी त सक्दैनौँ।
ए गुदी हेर त यत्रो कस्तो दामी के,
थाक्ने पनि कुरा होइन कि, उयो नै छैन कि, हरियो हरियो छ नि त, हरियो झारेर किन नाश गर्नु त?
पाकेको पाकेको झार न त हो अनि।
छैन हौ, पाकेको नै छैन, कस्तो हरियो छ, पाकेकै छैन त।
तर दामी त दामी रहेछ त, मिठै रहेछ है।
मिठो भइसकेको छ नि।
अब रुख चढ्ने मान्छे खोज्नु पर्ने भयो। बिजोग छ है गाइज, हामी त यी यस्तै छ है। खायो बस्यो, काम छैन।
भिखारीको खानाको बस्नु बस्नु पनि दिँदैन यस्तो त छ।
उसलाई लिची पनि खा भन्नु अरे, अनि बस्नलाई पनि हतार कुर्सी ल्याएर दिनु अरे।
आयो जाउँ न माथि, अनि कहाँ लिचीको बोटमा जरा मुनि बस्नु दिनु त, जरामा।
एकछिन यहाँ बसेर पाके पाके खाएर सन्तुष्ट गरौँ न भनेर के।
मलाई बिहान बिहानै फोन गर्दै लिची खाना मर्नु मर्नु आँटिसक्यो अरे जाउँ भनेर, अनि अब तब खाने।
ए भाउजू दोकान जान्छ कहाँ अहिले हुन्छ भन्छ है यसलाई अल्छी लागेर।
मलाई अल्छी लागिरहेको थियो नि त, अनि भाउजू त दोकान गइसक्छ, अब 10 बजिसक्यो, अब हामी पुग्दा 11 बज्छ भनेको, ए होइन छिटो छिटो गरेर आउन अरे, अनि त्यहाँदेखि फेरि
अनि हिजो उसले
लिची सकिसक्यो भन्दैको थिएँ,
लिची सकिसक्यो छिटो खाना आउनु छिटो खाना आउनु अरे, अनि आउनु परेन।
गएकै त, अनि सोल्टिनी भन्छ झार्नु सक्दैन, कहाँ माथि माथि छ।
यत्तिको त ठिकै हो है। अन्त अब यो अलिक गुलियो भयो भने त किरा पो पर्छ त।
योभन्दा हेर्नु छैन
योभन्दा धेरै पाक्ने बित्तिकै त्यो फेदबाट किरा पर्न थाल्छ।
किरा पर्छ।
छैन कि
गाइज एकदम मिठो छ है, ल आउनु सक्नुहुन्छ है।
तर लिची एकदमै मिठो छ हौ यहाँको,
तर झार्न चाहिँ सकिँदैन, बोट को को चढ्न सक्नुहुन्छ आउन सक्नुहुन्छ है। अब यत्तिकै अब पानी पऱ्यो भने त अब यो पाकेपछि त यसको यस्तोमा किराहरू पर्दो रहेछ क्या, त्यही भएर अहिले नै ठिक छ खानलाई चाहिँ।
पानी पऱ्यो भने रस पनि कम्ती हुने भएको छ नि, गुलियो पनि भएको
खल्लो खल्लो हुन्छ कि अलिक।
ल जाउँ न हौ, के साह्रो बस्नै नदिए जस्तै भयो।
त्यो तपाईँको घरमा हामीलाई बस्नु दिनुपर्छ,
कस्तो खुट्टा गलो आमामा।
कति उसको घरमा आएर हामीलाई बस्नु दिनुपर्छ, हामी बसिहाल्छु।
अन्त यिनी एउटा भन्ने भनाइ त यहाँ हेर्नु भनेर त अनि यो त हिँड्छ त
टिकटक बनाएको बनाइ
गुलियो ख।
मलाई पनि झारिदिन्छन् होला भनेको त, अलिक झार्नु न नानीहरूलाई भरे खानालाई।
ए झार्दैन न त हौ होइन अलिकति।
ए के मेरी आमा त्यहाँनिर भेट्नु परेन,
यो मान्छेले गर्न खोजेको चाहिँ के हो गाइजहरू हेर्नु त, यहाँ पुरै घोप्टे लाएर त अनि के गरेको।
दिनु त यहाँ दिनु त भेट्छ कि भनेको
यहाँ हेर्नु न यसको पारा यहाँ पुरा हामीलाई तल राखेर उसले घोप्टे लाएर अनि माथिबाट दिनु त अरे।
झार्नु कि झार्नु भन्छ कि, म चाहिँ उयो हो र उसो स्पाइडरम्यान सुपरम्यान हो र उडेर झार्नु त होइन।
एकछिनको लागि स्पाइडरम्यान बन्देऊ न तिमी।
अस्ति एरियानहरूको काम गर्ने भाइले आएर डम डम झारो अरे, नसकेर क्या चढ्नु रुख चढ्नु कोही सक्दैन।
हो त्यसरी। अनि त्यो सबै कलिलो काँचो झर्छ नि त फेरि। भेट्यो पाकेको। हेलो क्युटी, के अनि यस्तो क्युटी बनाएर कता
बनाइदे।
यहाँ मलाई लिची काण्डमा
आज कता छ? ए हो यहाँ हेर्नु न लिची काण्डमा यिनीहरूले टिकटक बनाएर बेदंस मचाउन आँट्यो।
सकिन म त यहाँ
लिची चोर चाहिँ यहाँ माथि छ है। लिची चाहिँ यहाँ मजाले पाकेको छ है, तर कर्मचारी चाहिँ यहाँ माथिबाट लिची झारिरहेको छ है।
गाइसहरू मैले लिची चोरेको छु होइन, यो
घोचो लिएर अरे, अझै यसले पनि घोचै लिएर लिची झारिरहेछ है यहाँनिर।
के भनेर बाँसको घोचेलेर लिची चोर्ने
कर्मचारीको आवश्यकता अरे।
घाम लाउनुपर्छ, सक्दैन कोही सक्दैन। अन्त
लु लिची, लिची कान्दा।
ओइ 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 मारो मारो
ओइ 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 झरो यहाँ ऊ।
मारो अन्तले।
अब के चाहिँ गरौँ त हौ? अनि अरू गरौँ भने केही छैन, यसो टाइम पास त गर्नै पर्यो नि।
आफू चाहिँ नि, अनि आफू पनि भ्लगर आमामा कान्छीको भ्लग हेरेर अन्त त
मेरो भ्लग देखेर त मान्छे तर्सिन्छ होला।
ओए कान्छीको त राम्रो उयो हुन्छ भन्दै हुनुहुन्थ्यो क्या,
होइन उयसमा तर म टिकटकमा भेटेको छु त।
अनि उनीहरूको त गइहाल्छ नि त्यो,
कहाँ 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 गइरहेको हुन्छ।
चलाउनै आउँदैन कि, त्यही भएर चाहिँ हो।
म त सिक्दैछु।
के आउनु पर्छ चाहिँ अब?
त्यो होइन, फोनमा हाल्नु आउँदैन कि अलिक मिलाएर।
भिडियो बनाउने
ए
अब यतै यतै जता पाए त्यतै यसपालि त उयो गर्नुपर्छ हौ। कहाँ होइन, अब ठाउँै छैन, प्यासेजमा त्यो तपाईँहरू ल उही खान्छ।
को कसलाई लागेको? म त खाँदिनँ दुध चिया।
लु म त भात खाइसकेँ, खानु न खानु।
दुईवटा खानु।
लु म रेडी हुँदै गर्छु।
अलिकति खानु ल।
म खाँदिनँ।
म रेडी हुँ।
यो लिची खाएर यसको चियाको स्वाद के को स्वाद नपाएको नपाएको ठिक्क छ।
त्यो चिनी पुगेन दमझार कि कता छ कि?
लेटाङदेखि उता कता?
होइन होइन, दमकदेखि माथि।
ए ऊ जात्रे मेला
अस्ति त यस्तो भएको अरे हौ पथरीमा सीता दिदी, एउटा दोकानेलाई 3500 अरे। अनि को आउँछ भन्नु त, पैसा तिर्नु पर्ने क्या त्यहाँभित्र उयो राखेको।
यो स्टेप चाहिँ सेम छ, तर आउनु भएको छैन मेरो त, कस्तो अराठै भएछ जिउमा।
रेन होइन। ल साथीहरू, हामी चाहिँ लिची खाँदा खाँदा गएर थकित भएर घर आइसकेको छौँ है। अब बाहिर पुरा घाम लागेको छ नि त, हिँड्दा हिँड्दा कस्तो गर्मी भएर। ए दाइ ए दाइ सक्नु भएको छ। यता हाम्रो लागि तिर्खा लगाएर चिसो पानी।
हेलो हेलो, चिसो पानी खान्छु।
यस्तो गर्मी अनुहारको गति मात्रै हेर नि,
हालत पुरा खराब भयो होइन, अहिले यहाँ लिपस्टिक पनि गएछ,
मेरो त छैन
गीत दुख्ने जस्तो भएछ।
लगाएको पनि छैन, केही पनि देखाएको पनि छैन।
यस्तो गरेर यस्तो गरेर राम्रो देखिन्छ जस्तो गरेको थिएँ नि त, क्या सधैँभरि राम्रो भएर पनि नआउने, के गर्नु, बेला राम्रो भइहाल्छ है।
कुरो त सही हो, त्यस गर्दै अनि भिडियो कस्तो लाग्छ मन परेमा लाइक कमेन्ट सब्सक्राइब गर्न नबिर्सिनु होला र अर्को नयाँ भिडियो लिएर आउने बाचा गर्दै आजलाई बिदा चाहन्छु।
आजको लागि यति नै, By.
Bye bye.